रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राजस्व छलेको आरोपमा काठमाडौँ उपत्यकाका 2 फर्म र 3 का सञ्चालक विरुद्ध झन्डै 4 अर्ब रुपैयाँ बिगो माग दाबीसहित मुद्दा दायर। रुकुम पश्चिम घटनाका थप 4 जना पूर्वपक्षका लागि कारागार चलान। वैकल्पिक सिकाई अभियान प्रभावकारी नभएको भन्दै जोखिम कम रहेका स्थानमा विद्यालय खुलाउने सरकारको तयारी। जोखिम उच्च रहेकाले विद्यालय खोल्न हतार नगर्न जनस्वास्थ्य विज्ञको सुझाव। पछिल्लो 24 घण्टामा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रौतहटमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु। भारतको आसाममा आएको बाढीमा परी कम्तीमा 50 जनाको मृत्यु, 20 लाख बढी प्रभावित। साउदी सरकारद्वारा म्याद सकिएका आवासीय भिसाको 3 महिना म्याद थप। र सन् 2022 मा हुने विश्वकपको खेल तालिका सार्वजनिक, नोभेम्बर 21बाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
राजस्व छलेको आरोपमा 2 फर्म र 3 का सञ्चालक विरुद्ध राजस्व अनुसन्धान विभागले झण्डै 4 अर्ब रुपियाँ बिगो माग दाबी सहित मुद्दा दायर गरेको छ। विभागले उच्च अदालत पाटनमा आज दर्ता गरेको मुद्दामा बिगोको दोब्बर जरिवाना र संलग्नहरूमाथि कैद सजायको माग दाबी छ। विभागले सोह्रखुट्टेको हाइटेक इन्टरनेसनल प्रालीका सञ्चालक सहित दुईजनामाथि 2 अर्ब 42 करोड रुपियाँ बिगो माग दाबी गरेको हो। सो कम्पनीले भन्सार बिन्दुबाट माल सामान ल्याउँदा लुकाई छिपाई ल्याएको आरोप छ। उसले त्यसरी ल्याएको सामान मध्ये थोरैको मात्रै बिल जारी गरेको भन्दै विभागले 1 अर्ब 71 करोड रुपियाँ भन्सार चुहावट गरेको आरोप लगाएको हो। 59 करोड 28 लाख रुपियाँ भ्याट छलेको आरोप छ। आयकर र लाभांश गरी 12 करोड 14 लाख छलेको आरोप छ। यस्तै ललितपुरको सानेपामा रहेको जेएसएस मोबाइल सर्भिसेस सहित अरू 3 कम्पनीका सञ्चालकले 1 अर्ब 39 करोड रुपियाँ छलेको आरोपमा विभागले अर्को मुद्दा दायर गरेको छ। ती कम्पनीहरूमाथि भन्सार छलेर मेमोरी कार्ड, पेनड्राइभ लगायतका सामान ल्याएको आरोप छ। उनीहरूको कम्पनीमा छापा मार्दा वास्तविक कारोबार लुकाउन छुट्टै खातापाता राख्ने गरेको भेटिएको विभागको दावी छ। विभागले 1 अर्ब 1 करोड भन्सार छलेको, 32 करोड 24 लाख भ्याट छलेको र 4 करोड 85 लाख रुपियाँ आयकर र लाभांश छलेको आरोप लगाएको हो। सो कम्पनीका साथ राजस्व छलेको आरोपमा मुछिनेमा श्याम इम्पेक्स र श्याम बाबा इन्टरप्राइजेसका सञ्चालक छन्। प्रतिवादीहरू फरार रहेको उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालले जानकारी दिनुभयो।
रुकुम पश्चिमको सोती घटनाका फरार 4 अभियुक्त पनि पूर्वपक्षका लागि कारागार चलान भएका छन्। रुकुम जिल्ला अदालतले आज उनीहरूलाई थुनामै राखेर थप अनुसन्धान गर्न आदेश दिएको हो। अदालतमा भएको अभियुक्तको बयान र थुनचेक बहसपछि उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको निमित्त श्रेष्ठदार लक्ष्मण विकले जानकारी दिनुभयो। चौरजहारी नगरपालिका 8 का तुलाराम घरती, क्वापे बनिने लोकेन्द्र घरती, सौरभ पुन र दिल्ली घरती हिजो अदालतमा उपस्थित भएका थिए। फरार 5 जना मध्येकै भीमबहादुर घरती भने गत आइतबार नै जिल्ला अदालतमा हाजिर भएपछि सोही दिनको बयान र बहसपछि पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। सो घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 2 नाबालक सहित 30 जना पूर्वपक्षका लागि थुनामा छन्। नाबालकलाई बाल सुधार गृहमा पठाइएको छ। 3 जना साधारण तारिकमा छुटेका थिए भने 1 जना 1 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। गत जेठ 10 गते भएको सोती घटनामा जाजरकोट भेरी नगरपालिकाका 5 र रुकुम पश्चिम चौरजहारी नगरपालिकाका 1 जना गरी 6 जनाको ज्यान गएको थियो।
नेपालमा आज थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 116 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,177 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,090 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट हालसम्म 2,98,829 परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनेको संख्या 24,527 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 6,113 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणबाट आज थप एकजनाको मृत्यु भएको छ। रौतहटका एक पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले औपचारिक रूपमा पुष्टि गर्नुभयो। रौतहटको परवा नगरपालिका 7 का 36 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। नारायणी अस्पताल वीरगञ्जमा आइसियुमा उपचारका क्रममा उनको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले असार 1 गतेदेखि सुरु गरेको वैकल्पिक सिकाई अभियान अपेक्षा अनुसार प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको समीक्षामा सबै विद्यार्थीको प्रविधिमा पहुँच नपुगेकाले सबै समेट्न नसकिएको निष्कर्ष निकालेको हो। लामो समयदेखि विद्यालय बन्द हुँदा बालबालिकाको सिकाई प्रभावित भएको भन्दै सरकारले विद्यालय खोल्ने विकल्पका बारेमा पनि छलफल सुरु गरेको छ। कोभिड-19को जोखिम कम रहेका स्थानमा साउनको बीचबाट विद्यालय खोल्न सकिने गरी मन्त्रालयले तयारी अगाडि बढाएको हो।
सरकारले नै गरेको समीक्षामा वैकल्पिक सिकाई अभियानमा सबै विद्यार्थीको सहभागिता एकनासको नभएको निचोड निस्किएको छ। विद्यार्थीको सहभागिता नै यकिन गर्न नसकिएको शिक्षा मन्त्रालयले स्वीकारेको छ। कतिपय स्थानमा विद्यार्थी पनि अभिभावकसँगै खेतीपातीमा व्यस्त हुँदा सिकाई प्रभावकारी हुन सकेन। यसै विषयलाई ध्यानमा राख्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सातैवटा प्रदेशमा विद्यालय खोल्न सकिने अवस्थाको अध्ययन गरेको छ। प्रदेश 1 को शिक्षा क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्नुभएका सहसचिव तुलसी थपलिया कोरोना संक्रमणको जोखिम कम भएका स्थानमा आवश्यक सावधानी अपनाएर विद्यालय खोल्ने प्रस्ताव आएको बताउनुहुन्छ।
संक्रमणको जोखिम कम भएका विद्यालयहरूमा चाहिँ अब खोल्न सकिन्छ कि भन्ने पनि कुरा उठेको छ। उहाँहरूको जिल्लाका विभिन्न साथीहरूको भनाइ के देखिन्छ भने अब संक्रमणको जोखिम कम भएको ठाउँमा यदि अनुमति प्राप्त गर्न सकिने हो भने हामी विद्यालय पुनः सञ्चालन गर्ने आवश्यक सावधानी अपनाएर सबै विद्यार्थी एकैपटक नबोलाउने, पालो पालो गरी बोलाउने, बरु सानो संख्यामा सुरुवात गर्न सकिन्थ्यो कि भन्ने पनि उहाँहरूबाट प्रस्ताव आएको अवस्था छ।
कोभिड-19 महामारीका कारण गरिएको भर्चुअल छलफलका क्रममा सामाजिक मन्त्रालय, शिक्षा निर्देशनालय, विद्यालयका प्रधान अध्यापक, समन्वय इकाइका प्रतिनिधि लगायतका सहभागी थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा छलफलका क्रममा मिश्रित धारणा आएको बताउनुहुन्छ। सातवटै प्रदेशमा गरिएको छलफलमा सुझाव सबै किसिमको आएकाले उच्च स्तरीय अनुगमन समितिको निर्देशन अनुसार मन्त्रालय अघि बढ्ने उहाँको भनाइ छ।
सुझाव सबै किसिमको आएको छ। हामीले चाहिँ अब यो प्रदेशहरूबाट यस्तो सुझावहरू आएका छौँ, यो प्रदेशबाट यस्तो सुझावहरू छ, स्थानीय सरकारबाट यस्तो सुझावहरू छ भनेर हामीसँग प्राप्त भएका सुझावहरू जति सबै अब मन्त्रीज्यूलाई त्यो जानकारी छ। उहाँले उच्चस्तरीय अनुगमन समितिमा छलफल गर्नुहुन्छ, त्यहाँ समितिले जे निर्णय गर्छ, जे निर्देश हुन्छ त्यही हुने हो।
विद्यालय बन्द जति लम्बियो त्यति नै विद्यार्थीको सिकाइ प्रभावित हुने देखिन्छ। संक्रमणको जोखिमलाई आकलन गरेर सावधानी अपनाएर विद्यालय सञ्चालन गर्न सकिने विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे।
क्वारेन्टाइनबाट घर गएका व्यक्तिहरू अहिले हुन त हामीले जाँचेर पठाएका छौँ। अब कति चाहिँ त्यसै गएका मान्छेहरू पनि होलान्। अब यो भएको हुनाले हामीले अलिकति समय अझ 2 हप्ता जति चाहिँ अलिकति हेरेर उहाँहरूकोबाट समुदायतिर रोग जान्छ कि जाँदैन भन्ने कुरा एउटा हेर्नुपर्ने जरुरी छ। जुन जुन जिल्लामा छैन अब त्यहाँ बिस्तारै बिस्तारै गर्नु पर्ला, अलिकति हतारै हुन्छ कि जस्तो मलाई लाग्छ।
पछिल्लो समय कोभिड-19 संक्रमितको संख्या घटे पनि जोखिम नघटेको विज्ञहरूको भनाइ छ। मनोवैज्ञानिक रूपमा अहिले पनि कोरोनाको त्रास कायमै छ। विद्यार्थीहरूको विद्यालयसँग संलग्नता पनि कम भएका बेला सावधानी अपनाएर कम जोखिम रहेका स्थानमा विद्यालय खुलाउन सकिनेतर्फ अभिभावकले पनि संकेत गरेका छन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी।
फेज वाइज र स्थान वाइज जहाँ कोरोनाको संक्रमण एकदम कम छ, विद्यार्थी संख्या कम छ, अनि त्यहाँ चाहिँ बरु 6 घण्टाको सट्टा 2 घण्टा पढाउन सुरु गर्ने, एकदम साँच्चीकै सोसल डिस्टेन्स मेन्टेन गरेर हाइजेनिक तरिकाले गर्न सकिने आधारहरू गरेर गर्न सकिन्छ भने त्यस्तो बाटो पनि जान सक्थ्यौँ।
मुलुकभर 4522 विद्यालयमा क्वारेन्टिन निर्माण गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। ती विद्यालयमा कक्षा सञ्चालन गर्दा पनि स्वास्थ्य सतर्कतातर्फ ध्यान दिन विज्ञहरूले सुझाएका छन्। बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता त्यसै पनि कम हुने भएकाले कोभिड-19 को जोखिम उच्च हुने गरेको सर्वविदितै छ। यसकारण पनि महामारीको चपेटाबाट बालबालिकालाई जोगाउन हतार नगरी सबै पक्षलाई ध्यानमा राखेर विद्यालय खुलाउनु उपयुक्त होला। अन्यथा अहिलेकै जस्तो वैकल्पिक सिकाइको मेलोको रूपमा रहेका भर्चुअल कक्षाको निरन्तरताले उत्पादन हुने विद्यार्थीहरू पनि कमसल नहोलान् भन्न सकिन्न। जीवन सिक्नका लागि विद्यालयको विकल्प धेरै होलान्, तर पाठ्यक्रममा आधारित पढाइमा विद्यालयको विकल्प कम्तीमा नेपाल जस्तो मुलुकमा अरू अझै देखिएको छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यसैबीच सरकारसँग असन्तुष्ट निजी विद्यालय सञ्चालकहरूले अनलाइन कक्षा बन्द गर्ने निर्णय गरेका छन्। प्याप्सन एन्ड प्याप्सनले भोलिदेखि देशभर अनलाइन र दूर शिक्षाको पठनपाठन रोक्ने जनाएका हुन्। विद्यालय सञ्चालन गर्न आर्थिक र व्यावसायिक संकट परेका कारण साउन 1 गतेदेखि शिक्षण सिकाइ क्रियाकलाप स्थगन गरिएको प्याप्सन एन्ड प्याप्सनले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। शिक्षक कर्मचारीलाई समेत बेतलबी घर बिदामा राख्ने निर्णय पनि गरिएको छ। सरकारले घोषणा गरेसँगै निजी विद्यालयहरूले पनि अनलाइन, रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि वैकल्पिक कक्षा सञ्चालन गर्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा मनसुन अघिको पूर्व तयारी र खोज तथा उद्धारका लागि पर्याप्त प्रयास भए पनि भौगोलिक विकटता र बिरालो जमिनका कारण प्रभावकारी हुन नसकेको सरकारले दावी गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले विपदको समयमा खोजी, उद्धार र राहतका लागि सरकारी स्तरबाट सक्दो कामहरू भइरहे पनि लगातारको वर्षा, भिरालो जमिन लगायतका भौगोलिक कारणले बढी प्रभावकारी हुन नसकेको जनाएको हो। मनसुन सुरु भइसकेपछि आजसम्म 94 जनाको मृत्यु भइसकेको केन्द्रका प्रमुख मुरारी ओस्तीले जानकारी दिनुभयो। यस्तै 43 जना बेपत्ता रहेको र 46 जना घाइते भएको पनि केन्द्रले जनाएको छ। भौतिक क्षतिको विवरण भने संकलन भइरहेको छ। केन्द्रका अनुसार 29 जिल्ला मनसुनबाट प्रभावित छन्। तीमध्ये म्याग्दी, कास्की, जाजरकोट, सङ्खुवासभा लगायतका जिल्लामा बढी मानवीय क्षति भएको छ।
पार्टीभित्रको विवाद निरूपण गर्न निरन्तर छलफलमा जुटेका नेकपाका अध्यक्षद्वयको बैठकले आज पनि निष्कर्ष निकाल्न सकेन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज भएको छलफलमा ठोस सहमति जुट्न नसकेको हो। भोलि फेरि वार्ता हुने अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनसम्म पछिल्लो समय भएका छलफल सकारात्मक भएकाले आगामी स्थायी समिति बैठक अघि सहमति गर्न अध्यक्षद्वय घनीभूत रूपमा लागि परेको सापकोटाले जानकारी दिनुभयो। दुई अध्यक्षबीच हिजो पनि छलफल भएको थियो। गत 10 गतेबाट सुरु स्थायी समिति बैठक प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिसँगै राजीनामामा केन्द्रित भएपछि सत्तारूढ नेकपाको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ, जसका कारण स्थायी समिति बैठक पटक पटक गरी साउन 2 गतेसम्म स्थगित छ।
आम्दानीको दाँजोमा सञ्चालन खर्च बढी भएको कारण देखाउँदै नेपाल वायुसेवा निगमले आन्तरिक उडानमा रहेका 6वटा चिनिया जहाजलाई हटाउँदै नयाँ जहाज खरिद गर्ने भएको छ। चिनिया एक्जिम बैंकको 4 अर्ब 32 करोड रुपियाँ सहुलियत ऋण तथा अनुदानमा 2071 असारमा खरिद गरिएका यी विमान सञ्चालन गरे यता कहिल्यै सञ्चालन खर्च पनि उठाउन नसकेपछि निगमले यस्तो निर्णय लिएको हो। चिनिया जहाज सञ्चालनबाट निगमलाई फाइदा नभएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निगमका कार्यकारी अध्यक्ष सुशील घिमिरेलाई नयाँ जहाज खरिदका लागि प्रक्रिया थाल्न निर्देशन दिनुभएको हो।
नेपाल भारत सम्बन्धका जानकार तथा भारतका वरिष्ठ राजनीतिज्ञ करण सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले रामका सम्बन्धमा दिएको अभिव्यक्तिले विश्वभरका हिन्दूहरूको भावनामा चोट पुगेको बताउनु भएको छ। वरिष्ठ राजनीतिज्ञ सिंहले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको राम पूर्वी नेपालमा जन्मिएको र भारतले कृत्रिम रूपमा अयोध्या निर्माण गरेको भन्ने भनाइको दिमाग खलबलाउने असामान्य कुरा भएको बताउनुभयो। सिंहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अपमानजनक अभिव्यक्तिले नेपाल र भारतका मात्र नभएर विश्वभरका हिन्दूहरूको भावनामा चोट पुगेको छ।
बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सुदूरपश्चिम प्रदेश सरकारको भूमिका अपेक्षाकृत भएन। स्थानीय स्तरमै हुन सक्ने काममा पनि प्रदेश सरकारले कुनै पहल नगर्दा प्रदेशवासी आक्रोशित भएका छन्। धनगढीबाट सहकर्मी टेकराज जोशीको रिपोर्ट।
भारतबाट भित्रिनेहरू नाकामा भोगभोगै बस्दा सरकार संघलाई देखाएर पन्छियो। बरु संकटको यही बेलामा मुख्यमन्त्री, मन्त्री र सांसदको सुविधा बढाइयो। सुरुवाती चरणमा अनुभव र कर्मचारी अभाव कारण देखाउँदै आएको सरकारको गति अहिले पनि फेरिन सकेको छैन। सरकार आफ्नै सेवा सुविधा बढाउन र आसेपासेको भरण पोषणमै मस्त छ। विश्लेषक डिलीराज जोशी।
सरकार चलाउन मुख्यमन्त्रीमा उच्च तहको एउटा क्षमता, दक्षता हैन हुनु पर्थ्यो, त्यो चाहिँ देखिएन। तल्लो वर्गको जनताको लागि चाहिँ हामीले यसो गर्यौं भन्न सक्ने योजना उहाँले किटान गर्नु जनरली एउटा दुई चार बाटा बनाउनु भयो होला, त्यसले कुनै ठुलो महत्त्व राख्दैन। दुई चार स्कुलका बिल्डिङ भयो होला, हिजो पञ्चायती कालदेखि ती बिल्डिङहरू बन्दै आएछन्, भोलि अर्को व्यवस्था भए पनि बन्थ्यो।
सरकारको कार्यशैलीबारे पार्टीभित्रै तीव्र आलोचना भएपछि अघिल्लो महिना मुख्यमन्त्री त्रिलोचन भट्टले अब सुदूरपश्चिम सरकार दौडिन्छ भने। उनको यो भनाइमा प्रदेश सरकारले काम गर्न नसकेको स्वीकारोक्ति पनि थियो। मुख्यमन्त्री आफैले घोषणा गरेका ससाना कार्यक्रमले पनि निरन्तरता पाउन सकेको छैन। सत्ता पक्षकै सांसद पनि सरकारको काम कारबाही सन्तोषजनक नरहेको बताउँदै आएका छन्। सत्तारूढ नेकपाका सांसद दीर्घ सोडारी।
हामी द्रुत गतिमा जान नसक्ने हो भने हाम्रो कारणले, प्रदेश सरकारको कारणले सङ्घीयतामाथि पनि प्रश्न खडा हुने सम्भावना देखिन्छ।
विगतमा बजेट अभावमा प्रदेशको विकास हुन नसकेको बताइए पनि अहिले सरकारले काम गर्न नसक्दा वर्षेनी विकास खर्च फ्रिज भइरहेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले गएका 2.5